नमस्कार। आजको कविताको शीर्षक छ हाम्रा चेलीको अावाज। नारीले पाउने मानव अधिकार हनन भयो। नारीले पाउने मानव अधिकार हनन भयो, कस्तो विडम्बना। हिजोसम्म छोरीलाई लक्ष्मी भनी पुजिने देशमा आज आफ्नै घरमा सुरक्षित छैनन् हाम्रा चेलीहरू। हिजोसम्म छोरीलाई लक्ष्मी भनी पुजिने देशमा आज आफ्नै घरमा सुरक्षित छैनन् हाम्रा चेलीहरू। बुद्ध जन्मेको देशमा आज मन्दिरभित्र हुन थाल्यो बलात्कार। बुद्ध जन्मेको देशमा आज मन्दिरभित्र हुन थाल्यो बलात्कार। हिजोसम्म कोइलीको स्वर गुन्जिने वनपाखामा आज गुन्जिँदैछ ती चेलीको चित्कार। हिजोसम्म कोइलीको स्वर गुन्जिने वनपाखामा आज गुन्जिँदैछ ती चेलीको चित्कार। हाम्रा चेलीको रगतले देशै रगताम्य हुँदा पनि न त कुनै कानुन बन्यो, न त कसैका आँसु नै पुछिए। हाम्रा चेलीको रगतले देशै रगताम्य हुँदा पनि न त कुनै कानुन बन्यो, न त कसैका आँसु नै पुछिए। भाइटिकामा टीका लगाउँदा चेलीको पाउ छोई सधैँ रक्षा गर्नेछु भनी आशीर्वाद दिने हाम्रो संस्कार थियो। भाइटिकामा टीका लगाउँदा चेलीको पाउ छोई सधैँ रक्षा गर्नेछु भनी आशीर्वाद दिने हाम्रो संस्कार थियो। पैसा र राजनीतिको आडमा आमा बुवाको आँसु मूल्यहीन भयो अनि निम्न पुग्यो न्यायको दियो। पैसा र राजनीतिको आडमा आमा बुवाको आँसु मूल्यहीन भयो अनि निम्न पुग्यो न्यायको दियो। कुर्सीको खेल भइरहेको छ, निर्दोषहरू बलिका पात्र भएका छन्। कुर्सीको खेल भइरहेको छ, निर्दोषहरू बलिका पात्र भएका छन्। त्यसैले न्यायको दियो निभी छाएको छ अन्यायको साँझ। त्यसैले न्यायको दियो निभी छाएको छ अन्यायको साँझ। भन्न त भन्छन् जनताको राज छ, भन्न त भन्छन् जनताको राज छ, तर देशको सर्वोच्च पदमा महिला हुँदा पनि, तर देशको सर्वोच्च पदमा महिला हुँदा पनि छोपिएको छैन चेलीको लाज। निर्मला, सम्झना, भागरथी जति पनि चेली बलिका पात्र भएका छन्। निर्मला, सम्झना, भागरथी जति पनि चेली बलिका पात्र भएका छन्, सबै एउटै स्वरमा चिच्याई चिच्याई भन्दैछन्, चेलीको रगतले श्रापित भूमिमा मानव रूपी दानवको अन्त्य नभएसम्म कुनै पनि नारीको जन्म नहोस्। सबै एउटै स्वरमा चिच्याई चिच्याई भन्दैछन्, चेलीको रगतले श्रापित भूमिमा मानव रूपी दानवको अन्त्य नभएसम्म कुनै पनि नारीको जन्म नहोस्। धन्यवाद।